देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
Light Nepal online हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई हार्दिक स्वागत तथा नमस्कार। म रतन चन्दको तर्फबाट आदरणीय दर्शकवृन्द, म सद्भावना पार्टीको केन्द्रीय कार्यालयमा छु र आज हामीसँग हुनुहुन्छ सद्भावना पार्टीको राष्ट्रिय अध्यक्ष श्री राजेन्द्र महतोज्यू। उहाँलाई स्वागत गरौँ हाम्रो अनलाइनमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, माहौल त चुनावी सरगर्मी बढिराखेको छ, यहाँलाई कतिको लागेको छ?
होइन, चुनावको माहौल सम्पूर्ण देशमा बनिरहेको छैन। जनता त चुनावको पक्षमा छ, जनता चुनाव चाहन्छ, हामी पनि चुनाव चाहन्छौँ, सबै चुनाव चाहन्छ, खास गरेर मधेस पनि चुनाव चाहन्छ। तर चुनावको लागि आवश्यक वातावरण बनाइदेऊ भनेर मधेसले भनिरहेको छ। त्यो वातावरण भनेको के हो भने विगत त्यत्रो लामो सङ्घर्ष भयो, आन्दोलन भयो, कठोर आन्दोलन भयो, 6-6 महिनासम्म आन्दोलन भयो र तपाईँको दर्जनौँ शहादत प्राप्त गरे। त्यसको केही उपलब्धि हासिल नगरिकन निर्वाचन मधेसमा हुन सक्दैन, मधेसले भनिरहेको छ। चूँकि हामी मधेसको आवाज उठाउने पार्टीहरू रहेकोले हामीले आग्रह गर्दै आएको हो, निर्वाचन त हुनुपर्छ, निर्वाचन त गराउनुपर्छ। तर मधेसको जुन समस्या हो, जुन संविधान संशोधनका सवालहरू हो, यो तपाईँको जनसङ्ख्याको आधारमा गाउँपालिका नगरपालिका जुन बढाउनु पर्ने हो, आन्दोलनमा रहेको कारणले मतदाताहरू के अरे उसमा भोटर लिस्टमा नाम समावेश गराउन केही बाँकी रहेको छ। त यी अवस्थाहरू बनाइदिनु पर्यो, आन्दोलनको के भन्छ यो निर्वाचनको माहौल बनाइदिनु पर्यो भनेर हामी पटक पटक आग्रह गरेको हो। तर अहिलेसम्म त्यो माहौल बनिसकेको छैन। अहिलेसम्म आजभोलि आजभोलि हुँदैछ। अहिले पनि हामी र मधेसका जनता समाधान होला कि र हामी चुनावमा भाग लिउँला कि भनेर आशा गरेर बसिरहेको छ। तर जुन दिन यो विश्वासको सङ्कट जुन पैदा भइहाल्छ, जुन दिन नहुने अवस्था हामी अब त त्यो देखिन लाग्यो, अब त केही दिनमै देखिन्छ त्यो कुरा। हाम्रो धैर्यको बाँध जुन दिन टुटिहाल्छ, अब नहुने भयो, केही नपाउने भयो, त्यो अवस्था हामी बाध्य भएर भन्नुपर्छ, केही नपाउने भयो र हामी निर्वाचनमा भाग लिन सक्दैनौँ, निर्वाचन हुन दिँदैनौँ, कुनै प्रकारको सहयोग र समर्थन रहन सक्दैन, हाम्रो असहयोग हुन्छ। जुन दिन हामीले भनिदिन्छौँ, मोर्चाले जुन दिन भनिदिन्छ त्यो दिनपछि मधेसको माहौल अर्कै हुन्छ। अहिले त निर्वाचनको माहौल देखिएको छ, यो आशामा कि होला, समाधान होला, अवस्था बन्ला, संविधान संशोधन पनि होला, हाम्रो माग पनि पुरा होला र निर्वाचनमा जाउँला, त्यो माहौलमा बसिरहेको छ। त जुन दिन नपाउने अवस्था भएपछि, जुन दिन मोर्चाले भन्छ कि नपाउने भयो, अब के निर्वाचन हुन सक्दैन, मधेसमा निर्वाचन हुँदैन भनेपछि त्यसपछि मधेसको निर्वाचनको जुन माहौल बनेको त्यो रातोरात बदलिन्छ।
बेला बेलामा प्रधानमन्त्रीले बोलाउनुहुन्छ सरकारको तर्फबाट, यहाँहरू जानुहुन्छ, यहाँहरू गइसकेपछि त्यहाँ केही बुँदाहरूमा निर्णय भयो, छलफल भयो, केही गोप्य सहमति भयो भन्ने कुराहरू गर्नुहुन्छ, फेरि बिना निष्कर्ष टुङ्गियो भन्ने कुराहरू आउँछन्। वास्तवमा के कुरा त्यस्तो हुन्छ र बिना निष्कर्ष हुन्छ र के कुरा त्यस्तो हुन्छ र केही सहमतिमा गएको भन्ने कुराहरू बाहिर आउने गरेको छ?
अब के छ भने अब सरकार बनेको 7 महिना भइसक्यो, 3 बुँदे सम्झौता समझदारी भएर सरकार बनेको र केपी ओलीको सरकारले गर्न सकेन, अब प्रचण्ड सरकारले गर्छ। त 3 बुँदे सही गर्यो काङ्ग्रेस र माओवादीले, र संविधान संशोधन पनि गर्छु भने भन्यो, समाधान गर्छु भने भन्यो। 7 महिना भइसक्यो, सरकारको पनि यति लामो भइसक्यो, अब फेरि देउपाजी लाइनमा बसिराख्नु भएको छ, समाधान त भएन, निर्वाचनको घोषणा गर्नुहुन्छ। त कुराले मात्र सकारात्मक कुराले चाहिँ हुन्छ हुन्छ, जहिले पनि हुन्छ भने भन्ने, तर काममा चाहिँ टाइँ टाइँ फिस केही पनि नहुने भनेपछि कुरा सकारात्मक, काम चाहिँ कहिले पनि त्यो अनुसार नभएपछि त्यही अवस्था आजसम्म रह्यो, काम चाहिँ भएन। त्यसैले विश्वासको सङ्कट पैदा त हुन लागेको छ।
यो संविधान संशोधन बिना चुनाव असम्भव छ भन्ने कुरा लगभग देखिसकेको छ मधेसी मोर्चाको बाटोबाट त। तर सरकार त धकेलिसकेको छ, चुनावमय बन्यो भनेर दौडिराखेको छ। यो बिचमा आएर जुन अवस्था सिर्जना हुनेवाला छ यसले यो देशलाई कहाँतिर लैजान्छ जस्तो लाग्छ?
होइन, त्यो चुनावको माहौल त बनिरहेको छ, यो कुरा त सत्य हो नि त। तर म अघि नै भने त्यो मधेसमा जुन दिन थाहा हुन्छ कि हाम्रो माग पुरा भएन त्यो दिन चुनावको माहौल त्यो त बिग्रिहाल्छ। र त्यो अवस्थामा मधेसलाई छोडेर, मधेशलाई पेलेर निर्वाचन गर्यो भने त्यो मुलुकको लागि ठुलो दुर्भाग्य हुन्छ। यो मुलुकलाई देशबाट बाहिर धकेल्ने काम, मधेसलाई देशबाट बाहिर धकेल्ने काम सरकारले र यो मुख्य तीन दलले गरेको ठहरिन्छ। त्यो चाहिँ राष्ट्रघाती काम हुन्छ। यो काम स्वार्थको लागि, दलीय स्वार्थको लागि मुलुकलाई सङ्कटमा धकेल्नुहुन्न। त्यो चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो अवस्था आउन दिनुहुन्न। त्यो चाहिँ 2 महिना बरु ढिलो गरी चुनाव गराए केही बिग्रिँदैन। 18-20 वर्ष चुनाव भएन भने 2 महिना ढिलो गरेर पनि समाधान गरेर नै चुनावमा जानुपर्छ। मधेसलाई सँगै लिएर जानुपर्छ, पुरै देशलाई सँगै लिएर जानुपर्छ, सम्पूर्ण देशको जनतालाई सँगै लिएर निर्वाचनमा जानुपर्छ। यो चाहिँ कुनै भूभाग छुट्याएर त्यसलाई छुट्टै व्यवहार गरेर यस्तो राष्ट्रिय निर्वाचनमा जानुको मतलब छुट्टै भनेको त छुट्टै तर्फ कोर्स लिन सक्छ। त्यो चाहिँ एउटा भय, एउटा त्यो अवस्था नआओस् भनेर हामी सतर्क रहनुपर्छ।
माओवादी र नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरू भन्ने गर्छन्, तराईका जति पनि मधेसवादी दलहरू हुनुहुन्छ उहाँहरू भित्रभित्रै आफ्नो चुनावी प्रचार र चुनावी माहौलमा गइसक्नु भएको छ, तर बाहिर देखाउँदाखेरि मात्रै हुँदैन भनेर भन्नुभएको छ भन्ने आरोप लगाउनुहुन्छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
उहाँले ठिक भन्नुहुन्छ, हामी चुनावको पक्षधर हो, चुनाव चाहेका हौँ, चुनाव हुनुपर्छ भन्ने पक्षका हामी लोकतान्त्रिक पार्टीहरू हौँ। त्यसैले चुनाव होस् र चुनावको तयारीमा पनि भयो भने चुनावको तयारी पनि मनस्थिति नबनाएको होइन। त चुनावको पक्षमै हो नि त, जनता पनि, कार्यकर्ता पनि, नेता पनि, पार्टी पनि सबै हो। तर कुन आशामा भने यो संशोधन भइहाल्छ, किनभने सरकारले आज गर्छु भोलि गर्छु भनेर आजसम्म भन्दै आएको हो। तर अब चाहिँ त्यो भ्रम टुट्ने अवस्थामा छ। जुन दिन हाम्रो भ्रम टुटिहाल्छ, जुन दिन हामी भनिहाल्छौँ, म अघि पनि भने, त्यो दिन माहौल रातारात मधेसको माहौल बिग्रिन्छ र निर्वाचनको माहौल रहँदैन, हेर्दै जानुहोस्। त्यसैले हामी त त्यो आशामा हाम्रा कार्यकर्ताहरू माग पुरा हुन्छ र चुनाव भाग लिउँला त्यो हिसाबले पनि सोचिरहेको छ, किनभने चुनाव विरोधी त होइन नि हामी। तर उल्टो उल्टो यहाँ प्रचार भएको छ, उल्टो उल्टो निर्वाचन नचाहेको भनेर भन्छ। निर्वाचन नचाहेको उहाँका कार्यकर्ता मानसिक रूपले कसरी तयार हुन्थ्यो? तर दुइटै तयारी छ। बैमानी धोका दियो भने आन्दोलनको पनि तयारी छ नि त, दुइटै तयारीमा छ। माग पुरा गर्ने चुनावमा हामी जान्छौँ, चुनौती स्वीकार गर्छौँ, एक ढिक्का भएर जान्छौँ जनतामा। जनताले पनि भनेको छ एक ढिक्का भएर अब हामी एक ढिक्का भएर सहयोग गर्छौँ भनेर भनेको छ। त्यसको पनि तयारी हामी गर्दैछौँ। चुनावमा जानु पर्यो भने एक ढिक्का भएर कसरी जाने हो र चुनावमा जान सकिने अवस्था भने एक ढिक्का भएर सडक सङ्घर्ष आन्दोलनमा कसरी जानु, त्यो दुइटै तयारी हामी गर्दैछौँ।
एमाले त संविधान संशोधनको विपक्षमा उभिएको छ, उसले त आफ्नो ग्रेट वाल नै लगाए जस्तो गरेर संविधान संशोधन हुनै नदिने कुराहरू उठाइराखेको छ। यस्तो परिस्थितिमा अब अहिले काङ्ग्रेसले र माओवादी सरकार तपाईँहरूको समर्थनमा जाँदाखेरि उसले संशोधन गर्छु भनिराखेको थियो, बहुमत त पुग्दैन, यस्तो अवस्थामा के हुन्छ होला?
अब हेर्नुहोस्, यो हामीलाई त थाहा छैन बहुमत कसरी पुग्ने, कसले दिने नदिने, हामीलाई यति थाहा छ यो त्रुटिपूर्ण संविधान, यो चाहिँ गलत संविधान तिनटै मिलेर बनाए, एमाले, काङ्ग्रेस, माओवादी, यो तिनटै मिलेर यसलाई सुधार गर्नुपर्छ। यो चाहिँ यो भएन ऊ भएन बहुमत पुगेन त हामीहरू सरकारको विषय होइन। तिमी तिनटै मिलेर गल्ती गर्यो, तिनटै मिलेर भुल सुधार गर, जनतालाई खोसेको अधिकार फिर्ता गर, सकारेको सम्झौता गरेको अनुसार त्यो संविधानमा संशोधन गर, त्यो तिनटै मिलेर गर्नुपर्छ। बहुमत पुर्याउने उनीहरूको काम हो, त्यो तिनटैको काम हो।
तिनटैको दायित्व हो। बिगार्नेले नै बनाउनु पर्छ, बिगार्ने एउटाले बनाउने अर्कोले, दुई तिहाई त्यो तिनवटाले राखेको छ नि, अरू कसले बनाइदिन्छ, कसले संशोधन गरिदिन्छ? मुलुक दुर्घटनातर्फ गयो भने त्यसको जिम्मेवार सबभन्दा बढी एमाले हुन्छ, काङ्ग्रेस माओवादी पनि हुन्छ, सबै हुन्छ।
62-63को जनआन्दोलनपछि जुन बनेको अन्तरिम संविधान थियो, यहाँलाई के लाग्छ त्यो अक्षरश पालना भए भने यहाँहरूको सम्बोधन हुन्छ मागको?
होइन, नेपालको अन्तरिम संविधान अक्सर पालना गर्ने कुरा हामी भनिरहेको छैन। नेपालको अन्तरिम संविधानमा केही गाइडलाइन प्रिन्सिपल तय भएको थियो आन्दोलनबाट। ऐतिहासिक जन आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, विभिन्न जनजाति आन्दोलनमा अब बन्ने संविधान सभाबाट बन्ने संविधान यस्तो संविधान हामी बनाउँछौँ भनेर नेपालको अन्तरिम संविधानमै लेख्यो। मधेस प्रदेश दिन्छु भनेर लेख्यो के मुलुक समावेशी समानुपातिकमा जान्छ भनेर भन्यो, सङ्घीयतामा मुलुक गयो भनेर भन्यो, सबैको चाहिँ पहिचान हुन्छ लगायत सबै सबै कुरा लेख्यो। अब नेपाल परिवर्तनमा गयो सबैको मुलुक भयो, अब एकात्मक शासन रहेन, अब यो चाहिँ मुलुक सबै वर्ग क्षेत्र जात जाति हिमाल पहाड तराई मधेस सबै ठाउँमा सबै जनताले शासनको अनुभूति गर्न पाउने भयो। अब एउटा के भन्छ के भने नस्लवादी चिन्तन र सोचबाट मुलुक चल्दैन, एउटा खसवादीले मुलुक मात्रै चलाउँदैन, अब मुलुक सबैले चलाउँछ। त्यसको लागि आवश्यक मेकानिजमहरू अपनाउने, नयाँ संविधान बनाएर संविधान सभाबाट नयाँ संविधान बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउने त्यो गाइडलाइन प्रिन्सिपल आन्दोलन तय भएको त्यो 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 अनुसार संविधान बनाउनु पर्ने थियो। जनताले त्यो अनुसार नै भोट दिएको, त्यसै आधारमा भोट दिएको, मधेसले पनि त्यही आधारमा भोट दिएको। सम्झौता गर्ने त यी काङ्ग्रेस एमाले माओवादी थियो नि त, भोट पनि तिनीहरूले नै पायो, किनभने जिम्मा लिएको थियो नि संविधान त्यो सम्झौता अनुसार बनाउँछु भनेर। तर त्यो अनुसार पनि बनेन। नेपालको अन्तरिम संविधान मा गाइडलाइन प्रिन्सिपल वा नेपालको अन्तरिम संविधान सम्म आउँदाखेरि जनताले लडेर मरेर जुन अधिकार सुरक्षित गरेको थियो, पाएको थियो, त्यसबाट ब्याक भयो। प्रतिगामी संविधान बनाइयो, प्रतिगमनकारी संविधान। प्रतिगमनको विरुद्धमा राजा के अरे प्रतिगमनमा राजा जाँदाखेरि 250 वर्षको राजशाही त जनताले बर्दाश्त गरेन र प्रतिगमन स्वीकार नगरेपछि राजशाही नै ढल्यो, समाप्त भएन। र यो नयाँ कहाँबाट यो राजाहरू पैदा भइहाले कि प्रतिगमनकारी संविधान बनाइदिए। यो नेपालको अन्तिम संविधानमा जुन व्यवस्था त्यसबाट पनि पछि हटे। समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र नेपालको अन्तिम संविधानमा भएको थियो, संविधान सभा पाएको त्यो पछि हट्यो, जनसङ्ख्यालाई इन्कार गर्यो। समानुपातिक समावेशी सिद्धान्त अपनाइएको अन्तिम संविधान त्यसबाट पनि पछि हट्यो। तपाईँको सङ्घीय मधेस प्रदेश दिन्छु त्यसबाट पछि हट्यो, थरू प्रदेश त्यसबाट पछि हट्यो। भनेको मतलब अधिकारको मामलामा मधेसी, दलित, जनजाति, मुस्लिम, थारू को मामलामा यो संविधान नेपालको अन्तिम संविधानभन्दा पछि प्रतिगामी संविधान बन्यो। जनताले कसरी बर्दाश्त गर्छ? यो एउटाको मुलुक हो, एउटा जातिको मुलुक हो, त्यसले हुँदै हुँदैन नि। एउटा नस्लले मुलुक चलाउन सक्दैन। अब नस्लवादी चिन्तन र सोचबाट मुलुक चल्न सक्दैन। यो मुलुक सबैको हो, यो सबै हिमाल पहाड तराई मधेसका सबै वर्ग समुदाय जातिको समावेशी शासन प्रणाली, शासन व्यवस्था, अङ्ग प्रत्याङ्गमा सबैलाई त्यही हिसाबको चाहिँ हुने व्यवस्था, त्यो अनुसारको नियम कानुन संविधानको परिकल्पना हामी गरेका थियौँ। त्यो अनुसार गर्नुपर्छ, त्यो अनुसार गरिएन। नगरिएकोले संविधानको विरुद्धमा सङ्घर्ष भइरहेको छ। त्यो नगरिकन मुलुक अगाडि बढ्छ, चुनाव गराउँछु, सब ठिक भइसक्यो, त्यो भन्नु गल्ती भइजान्छ।
नेकपा एमाले उहाँ त मेची महाकाली पुरै यात्रा गरिसक्नुभयो र सप्तरीमा त्यत्रो ठुलो घटना पनि घट्यो र उहाँ आफूलाई एकदम राष्ट्रवादी, गैर अरू पार्टीहरू राष्ट्रवादी छैनन् भन्ने आरोप लाउनुहुन्छ नि।
म त भन्छु केपी ओलीजी यही लाइनबाट अगाडि बढ्यो र उहाँको पार्टी यही लाइनबाट अगाडि बढ्यो भने मुलुकमा कुन दिन त्यो एमालेको कारण, केपी ओलीको कारण मुलुक दुर्घटनामा पर्छ, कुन दिन चाहिँ त्यो राष्ट्रघाती काम उहाँको बोली वचन र व्यवहारबाट यो मुलुक फस्छ, कुनै ठेकान छैन। त्यसैले त्यो राष्ट्रवादी होइन, त्यो व्यवहारबाट राष्ट्रघात मुलुकलाई हुन सक्छ, गर्न सक्छ त्यो व्यवहारबाट उहाँहरूले। त्यो गर्नुहुन्न, त्यो भएन। खोक्ला राष्ट्रवाद कहीँ ठिक हो? खोक्ला राष्ट्र जनतालाई खोक्ला राष्ट्रवादमा चाहिँ फसाउने, उक्साउने, गुमराह गर्ने अनि खालि भोटको लोभले त्यस्तो गलत पाठ पठाउने, गलत कुरा गर्ने त्यो हुँदैन के। त्यो चाहिँ गलत हो। त्यो चाहिँ मधेसको विरुद्धमा त्यत्रो विष वमन गर्यो, मधेसी जनतालाई हर्ट हुने गरी, पीडा हुने गरी अपमानजनक अभिव्यक्ति व्यवहारहरू गर्यो। एक त अधिकार दिने काममा सबभन्दा बढी टाँग अराउने एमाले नै हो। त्यसले नै एमालेको विरुद्धमा मधेस खनिएको हो, नत्र त्यो चाहिँ काङ्ग्रेस र माओवादीलाई त्यसलाई पनि गाली गर्छ, अधिकार दिनमा त्यो पनि संविधान बनाउँदाखेरि त्यसले पनि बेइमानी गर्यो। तर अपमानजनक व्यवहार सबभन्दा बढी एमाले गर्यो। त एमालेको विरुद्धमा जनता खनियो र त्यसैको उपज हो त्यो राजवीर के भन्छ यो सप्तरी घटना, मलेठको घटना। अब जनता रिसाएको थियो, पीडित थियो, जनता दुखी थियो। ए त तिमी धेरै अपमान गाली गरेको छ, तिमी नआऊ अहिले, हामी तेरो भाषण सुन्दैन भनेर जनताले भन्दा भन्दै त्यहाँ सबैले भनिरहेको थियो आउनु हुँदैन आउनु, त जबरजस्ती पेलेर गयो, अहङ्कारमा गयो। अनि हठवादी चिन्तन र सोच र व्यवहारले गर्दाखेरि त्यहाँ सप्तरीमा त्यत्रो दुखदायी घटना घट्यो। 5 जना त्यहाँ सप्तरीमा मरे, एकजना नेपालगञ्जमा। त्यो एमालेको नालायकीपनले न हो, त्यो हठवादी चिन्तनले न हो। त्यसैले त्यो चिन्तन र सोचको आधारमा मुलुक अगाडि बढ्छ, मुलुक जनता चाहिँ बडा जनताको हित हुन्छ, त्यो चाहिँ छैन, त्यो गलत हो।
भनेपछि केपी ओलीजीले उठाएको मुद्दा चाहिँ राष्ट्रवादी होइन भन्नुभयो, यहाँको अर्थ के छ?
उहाँले जुन तरिकाले उठाउनु भयो त्यो गलत हो, त्यो तरिका गलत हो। जुन हिसाबले उहाँ उठाइराख्नु भएको छ राष्ट्रवादको परिभाषा त्यो होइन। मधेसलाई गाली गर्नु राष्ट्रवाद होइन। कसैलाई गाली गर्नु, भारतलाई गाली गर्नु, मधेसीलाई गाली गर्नु, थारूलाई गाली गर्ने, जनजातिलाई गाली, मुस्लिम थारूलाई गाली गर्नु राष्ट्रवादी होइन के। त्यो चाहिँ एउटा हठवादी र एउटा खसवादी र एउटा नस्लवादी चिन्तन र सोच राखेर काम कुरा गर्नु राष्ट्रवादी होइन। यो राष्ट्र सबैको हो के, यो चाहिँ कुनै एउटाको राष्ट्र होइन नि, एउटा जातिको राष्ट्र होइन नि। यहाँ त एउटा नस्लले शासन गर्यो अहिलेसम्म, त्यो नस्लवादी अहिले पनि पुरै मुलुकमा शासन गर्न खोजेको हो के। त्यसको प्रतिनिधित्व त्यो केपी ओलीले गरेको छ के। एउटा नस्लको नस्लवादी चिन्तन र सोचको प्रतिनिधित्व उसले गरेको छ, त्यो गलत हो। एउटा नस्लले मुलुक अब चलाउन सक्दैन। अब मुलुक समानुपातिक समावेशीतर्फ गइसक्यो। अब यो सबैको मुलुक हो, सबै मिलेर गर्नुपर्छ, देश बनाउने हो सबै मिलेर, हिमाल पहाड तराई मधेस सबै ठाउँका सबै वर्गका सबै जात सबै समुदायका मिलेर चाहिँ यो मुलुकको शासन प्रणालीमा समावेश हुनुपर्छ, भाग पाउनुपर्छ, प्रतिनिधित्व गराउनुपर्छ। त्यो परिवर्तन खोजेको जनता विगतको आन्दोलनमा त्यो परिवर्तन खोज्यो। त्यसको विरुद्धमा चाहिँ अब केपी ओलीजी गइराख्नु। अब त्यति बेला आन्दोलन हुँदाखेरि ऐतिहासिक जनआन्दोलन, गणतन्त्रको लागि आन्दोलन हुँदाखेरि अब त्यो गारा के अरे बैलगाडी चढेर अमेरिका पुग्ने काम भनेर उहाँले टिप्पणी गरेकै हो नि त। त्यसैले अब अधिकारको कुरा गर्दा पनि उहाँलाई अब त्यो उल्टो उल्टो कुरा गर्नुहुन्छ क्या। त नस्लवादी चिन्तन सोच्नुपर्छ, छोड्नुपर्छ उहाँले।
प्रधानमन्त्रीज्यूसित कुरा भइराखेको छ कि अहिलेको चुनावी रणनीति कसरी लैजाने र संविधान संशोधनको बारेमा कसरी अगाडि बढ्ने भनेर केही सल्लाह भइराखेको छ?
छैन, यताको दिनमा कुनै सम्पर्क भएको छैन, कुनै सल्लाह भएको छैन, के गरिराख्नु त्यो पनि हामीलाई थाहा छैन।
यहाँ त पूर्व राजाको नातिको उसमा पनि कार्यक्रममा पनि जानुभयो, धेरै त्यो बेलामा धेरै माहौल एउटा राम्रो सिर्जना भएको थियो। त्यहाँ कुनै त्यस्तो कुनै छलफल भयो कि भएन राजासित तपाईँको?
होइन, यो त सामाजिक काम हो। मलाई त लागेको थियो यो राजा चाहिँ एउटा नागरिकको हिसाबले सबैले न्यौता दिएको छ सामाजिक काममा, सबै जाला भने म पनि गएको थिएँ। तर त ठुलावाला नेतालाई त मैले देखिनँ त्यहाँ, तर नेताहरू अरू अरू थियो, सबै नेता चाहिँ थिएन। त एउटा सामाजिक काम हो, त्यसलाई राजनीतिक रूपमा मैले लिएको पनि छैन र राजनीतिक काम कुराको त्यहाँ सवालै भएन। एउटा सामाजिक उहाँको एउटा भनौँ नि त्यो सामाजिक एउटा कार्यक्रम थियो, त्यतिसम्म मैले बुझेँ, त्यतिसम्म मात्रै त्यहाँ मैले।
यो देश अधिकांश हिन्दूहरूको छ, लगभग 85% हिन्दू छन् र पनि धर्मनिरपेक्ष भयो र यसका बारेमा सद्भावना पार्टीले के लाग्छ, जनमत सङ्ग्रहमा जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन हिन्दू यस विषयलाई उठाउनु फेरि?
अब के भने यो जनताको आस्थाको विषय हो। धर्म भनेको जनताले कुन धर्म मान्ने त्यो आस्थाको विषय हो। र यहाँ नेपालमा त हिन्दू बाहुल्यता वा 80-90% भन्दा बढी हिन्दू बसेको देश न हो, त हिन्दूमय देश त छँदै हो यो। अब यो कुरा उठिरहेको छ, यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर छँदैछ। अब घोषणा गर्ने रे, कानुनमा लेख्ने, नलेखे पनि हिन्दू राष्ट्र हो, लेखे पनि हिन्दू राष्ट्र रहन्छ, यो अर्को राष्ट्र हुँदैन क्यारे। त्यसैले यो कुराहरू उठिरहेको छ। अब त्यो जनताको इच्छाअनुसार नै यी सबै कुरा हुन्छ, जनताले जे चाहन्छ त्यही अनुसार नै हुन्छ।
अहिले एउटा अर्को कुरा पनि उठिराखेको छ, भारतबाट विभिन्न पटक यो देशमा सीमावर्ती क्षेत्रमा आक्रमणहरू भइरहने र जग्गाहरू मिच्ने कार्यक्रम काम भइराखेको भनेर जुन पत्रपत्रिकादेखि लिएर प्रत्यक्ष हामीले अनुभव गरिराखेको छौँ। यस विषयमा सद्भावना पार्टीको तर्फबाट के कस्तो यो कुनै त्यस्तो योजना छ कि यस विषयमा के बोल्न चाहनुहुन्छ?
हामी प्रष्ट छौँ, नेपालको एक इन्च भूमि पनि कसैले दखल गर्न पाउँदैन र त्यस्तो दखल गरेको अवस्थामा सम्पूर्ण नेपाली उसँग लड्न तयार छ, आफ्नो भूमिको रक्षा गर्न तयार छ। तर नेपालमा यो बडा गलत, यहाँ फेरि खोक्ला राष्ट्रवाद यहाँ हावी भएको छ। यहाँ चाहिँ सीमा मिच्यो रे, कसले मिच्यो रे? दिल्लीबाट आएर सेनाले मिच्यो रे, के भन्न खोज्या हो? दिल्ली अब सरकारले मिच्यो। त्यहाँ त हाम्रो खुला सीमा छ के, खुला सीमामा अब स्थानीय स्तरमा अब त्यो कस्तो छ भने त्यो सीमा हुन्छ नि, त्यो 10 गजा, त्यसको प्रयोग व्यक्तिगत प्रयोजनमा गर्छ के नेपाल चाहे भारतको मान्छे, स्थानीय जनता त्यहाँ घर गोठ सब बनाउँदो रहेछ, त्यो घरको आँगन बनाउँदो रहेछ त्यहाँ। जसले जति सक्यो जसरी खेतको आली घुस्काउँछ नि, दखल गर्छ नि, अरूकोमा सार्छ नि, त्यहाँ त्यो सीमा बस्ने मान्छे त्यो पनि गर्छ के, आफ्नो आँगन त्यहाँ पेलेर उता पार्ने, जसले जो सक्यो उति चाहिँ पेलेर लैजाने। र त्यो गर्दाखेरि त्यो 10 गजा पनि यताउता कुनै कुनै ठाउँमा हुँदो रहेछ क्या। त्यही प्रायः जसो के यो जो हाम्रो जुन सीमा त खुला छ नि, तारबार त छैन, खुला सीमा छ। त जुन ठाउँमा पिलर छ त्यो ठाउँमा त पिलर छ यहाँ बुझिन्छ, पिलर छैन भने त्यो खेत बढी जोत दियो भने जसले चाहिँ बढी जोत दियो उसले दखल गर्दो रहेछ। त्यो स्थानीय स्तरमा प्राय यो सीमा मिचेको जुन कुरा स्थानीय स्तरमा यो डिस्प्युटहरू के स्थानीय स्तरमा जुन स्वार्थको लागि यता गर्ने उता गर्ने त्यो भइरहेछ। दिल्लीबाट आएर सेनाले आएर त्यहाँ नेपालको सीमा मिचेर होइन, अब त्यो चाहिँ यो नेपालको भूभाग मेरो भयो भन्यो भने त्यो चाहिँ भारतले सीमा मिच्यो भनेर भन्न मिल्छ। त्यसैले यो चाहिँ पहिलो कुरा त यो जुन व्याख्या हो त्यो गलत। अर्को कुरा, यदि कुनै ठाउँमा त्यस्तो डिस्प्युट छ, सरकारी स्तरमै डिस्प्युट छ भने, विवाद छ भने त्यो त कूटनीतिक स्तरबाट समाधान गर्ने न हो। यहाँ त मिडियाले पार्टी र नेतालाई सोधेर त्यो समाधान त हुँदैन, सडकमा नारा लाएर त हुँदैन, के अरे महाकाली मार्च पास गरेर त त्यो सिमाना समाधान हुँदैन। यो दुई देशको सम्बन्ध बिगार्ने बाहेक अरू के हुन्छ? यो दुई देशको यस्तो मतलब नेचुरल सम्बन्ध हो, त्यसलाई कसैले चाहेर पनि बिगार्न सक्दैन, चाहेर फेर्न सक्दैन। हेर्नुहोस्, मित्र त फेर्न सकिन्छ तर यो छिमेकी त फेर्न सकिन्न नि, त्यो नेचरले दिएको नि त हो। त्यसले सम्बन्ध जति राम्रो भयो त्यति फाइदा हुन्छ नि दुईटो मुलुकलाई, झगडा गरेर त केही फाइदा छैन। त त्यस्तो केही डिस्प्युट वास्तवमा छ भने, आयो भने, छ डिस्प्युट पनि छ कतै कतै, त्यसलाई कूटनीतिक स्तरबाट पो समाधान गर्ने हो, त्यसलाई डिप्लोमेटिक स्तरबाट समाधान गर्ने हो, त्यसलाई सरकारी स्तरबाट समाधान गर्ने हो। आफ्नो दसी प्रमाण दुईटै मुलुकले राखेर त्यो गर्ने, जनतालाई भिराइदिने, त्यो के भयो त्यो सप्तरीमा अस्ति जनतालाई भिराइदिने, यही हो राज्यको काम। अनि राष्ट्रवादको नारा लगाउने त्यो भएन के। त्यसको लागि सर यहाँ त कस्तो छ भने दुर्भाग्यपूर्ण अवस्था। मलाई भन्नुहोस्, त्यो कञ्चनपुरमा जुन घटना घट्यो, गोविन्द गौतम शहीद घोषणा गरियो। एउटा राष्ट्रले अर्को राष्ट्रमाथि आक्रमण गरेर एउटा सेनाले अर्को शत्रु राष्ट्रको नागरिकलाई मार्यो भने त्यसलाई, या सेनाले मार्यो भने शहीद घोषणा गर्ने गरिन्छ। के लडाइँ भएको थियो? के युद्ध भएको थियो? हाम्रो सशस्त्र कहाँ गएको थियो? त्यो त्यहाँको भनौँ सशस्त्र, त्यहाँको त्यो सेना त होइन, सशस्त्र बल थियो। हाम्रो पनि सशस्त्र बल हो। त्यहाँ समाधान गर्नु पर्थ्यो, रक्षा सुरक्षा गर्नु पर्थ्यो, जे पनि गर्नु पर्थ्यो। जनतालाई भिराइदिने, अनि जनतालाई भिराइदिने, शहीद घोषणा गरेर बहादुरी देखाउने, अनि दुई राष्ट्रको बिच लडाइँ भएको थियो र। त यसबाट सम्बन्ध बिगार्ने काम हुन्छ। जुन हाम्रो नागरिक मारिने काम भयो त्यो दुःखद भयो नि त, होइन? अनि राज्यले आफ्नो दायित्व जिम्मेवारी पुरा नगर्ने, त्यो नसल्टिने, त्यो आरीधुरको झगडा जस्तो त्यहाँ त नालाको झगडा त थियो नि त, एक दिनमा त थिएन नि, पहिले देखिरहेको होला नि त। अनि किन नसल्टेको त? सरकारले किन नसल्टेको त्यसलाई? सल्टेको भए त्यहाँ हाम्रो गोविन्द के अरे गौतम हाम्रो नेपालीको हत्या हुने थियो, त्यो गलत हो के? र सल्टिनु पर्थ्यो र समयमै हाम्रो सुरक्षा निकाय पनि त्यहाँ गएर समाधान गर्नु पर्थ्यो, अनि नागरिकको हत्या हुने थिएन। यहाँ त नागरिकको हत्या गराउने अनि शहीद घोषणा गरेपछि ओहो कस्तो राष्ट्रवादी काम गर्यो भने यो भएन के। यो त्यसैले यो चाहिँ यो सल्टाउने तरिका, उठाउने तरिका यो चाहिँ दोषपूर्ण हो के। यसबाट दुई देशको जनतालाई लाभ भइरहेको छ, मर्ने त आखिर जनता न हो, जनताले लाभ भइरहेको छैन। त्यसैले पार्टी नेता कुन हिसाबले कुन कुरा कसरी समाधान गर्ने, कसरी उठाउने, त्यसमा हामी अलि चिन्तनशील भएर गऱ्यो भने समाधान पनि हुन्छ र जनता गुमराह पनि हुँदैन, जनतालाई पीडा पनि हुँदैन। यो विभेदकारी मुलुक कस्तो भने शहीद घोषणाको बारेमा अघि मैले भने नि गोविन्दजीको बारेमा, त्यही एसएसबीको गोलीले वासुदेव शाह चाहिँ केही समय पहिले मारेको थियो, त्यो शहीद घोषणा भएन के, त्यो क्षतिपूर्ति पाएन। त के हो यो? यो के हो राज्यको चरित्र? के भन्न खोज्या हो? के गर्न खोज्या हो? मुलुकलाई कहाँ पुर्याउन खोज्या हो? यो कुराहरूमा सुधार भएन भने दुर्भाग्यपूर्ण अवस्था आउँछ के। यो खालि राजेन्द्र महतोलाई गाली गरेर यो सारा यो मुलुकको समस्या हल भइजान्छ, त्यो हुँदैन के। त्यसैले यी कुराहरू बडा संवेदनशील कुराहरू हो।
अन्तमा अहिलेको अवस्थामा यो राजनीतिक जुन परिपाटी जुन चलिराखेको छ, यो 25 वर्षदेखि यता जुन नेपालमा प्रजातन्त्र आएपछि जुन गणतन्त्र आइपुग्दासम्म नेपाली राजनीतिमा पटक पटक नयाँ पार्टी खोल्ने परिपाटी बसेको छ। हजुरलाई के लाग्छ यो नयाँ पार्टी खुल्नुको तात्पर्य के होला र यो कतैबाट सञ्चालित भएर यसरी खुलेको हो?
अब नेपालमा एउटा अर्को पनि बडा गलत परम्परा, जे पनि गर्दाखेरि बाहिरबाट सञ्चालित गरेको भने देख्ने बुझ्ने, यो गलत सोच हो। यो नेपालीले गर्दाखेरि आफैले गर्ने अनि बाहिरले गराइदियो भने भन्ने, पार्टी आफै खोल्ने, आफ्नो स्वार्थको लागि पार्टी खोल्ने अनि चाहिँ अरूले गरिदियो भने भन्ने, त्यो चाहिँ हुँदैन। हाँडी काम खुल्ला हो त कुत्तेका दोष नै होता कहावत हो के। आफै तपाईँ इच्छा छैन भने अरूले गराएर हुन्छ, तपाईँको इच्छा भयो भने अरूले त्यो गराइदिन्छ। त पहिले त आफ्नै मन कसैको होला नि, पार्टी खोल्या होला, केही गरे होला। र मल्टी पार्टी डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा पार्टी खोल्नु स्वाभाविकै हो। नीति सिद्धान्त आदर्शको आधारमा पार्टी चाहिँ खोलिन्छ, व्यक्तिहरू सङ्गठित हुन्छ। तर त्यो सिद्धान्तलाई जबसम्म जनताले अनुमोदन गर्दैन तबसम्म त्यो पार्टीको रूप लिँदैन। यहाँ त पनि 150-200 पार्टी दर्ता छ निर्वाचन आयोगमा, त्यसको कुनै अर्थ छैन। जनताले निर्वाचनमा जसलाई मत हाल्छ, जसलाई मान्यता दिन्छ, उही पार्टी हो। र त्यसैले जति पार्टी खोले पनि केही छैन, जनताले जति पार्टी बनाए त्यति मात्रै पार्टी हुन्छ। नेपालमा पनि त्यही अनुसार हुने हो र बिस्तारै बिस्तारै यो पार्टी धेरै पार्टी हुने परम्परा कम हुँदै जान्छ। त्यसै पनि नियम कानुनले पनि अब थ्रेसोल्डले गर्दाखेरि पार्टीको सङ्ख्या त्यसै पनि घट्छ र म्याच्योर डेमोक्रेसी, परिपक्व लोकतन्त्र, पार्टी सिस्टम जति हुँदै जान्छ पार्टीको सङ्ख्या पनि त्यसरी घट्दै जान्छ।
जुन कुराहरू लगाएर जुन अहिले पर्खाल शुद्ध लगाउनु पर्ने भन्ने कुरा आइराखेको छ, यसबारे तपाईँ के भन्नु?
बर्लिनको पर्खाल त भत्काइयो, नेपाल भारत बिचमा चाहिँ पर्खाल लाउने यो चाहिने नचाहिने कुरा, यो म प्राकृतिक सम्बन्ध हो के, एक दुई देशको बिच जनताको बिचमा प्राकृतिक सम्बन्ध हो। यसबाट अधिकतम लाभ लिनुपर्छ दुईटै देशको जनताले, राज्यले लाभ लिनुपर्छ, देशले लाभ लिनुपर्छ। पर्खाल लाएर लाभ हुँदैन र पर्खाल अननेचुरल कुरा हो, खुला सीमा नेचुरल कुरा हो, बिचमा पर्खाल लगाइनु अननेचुरल कुरा हो। बेटीरोटीको सम्बन्ध हो, घर घरको सम्बन्ध हो। आगोको साटासाट हुन्छ के, बिहानीमा चुलो जलाउँदाखेरि आगोको साटासाट, आगोको साटासाट हुन्छ कि, बुझ्नु भएन? भनाइको मतलब यस्तो अद्वितीय सम्बन्ध त भन्यो नि, त्यस्तो सम्बन्ध बहुत कम मुलुकको हुन्छ के। त्यस्तो सम्बन्ध छ नेपाल र भारत बिचको जनताको, नेपाल भारत सम्बन्धको कडी त्यहाँको जनता पनि हो। त त्यसलाई तोड्ने गरी पर्खाल लाउने रे, काँडा लगाइदिने रे, यस्तो पनि हो। यो भन्नेको हो।
त्यो त सीमा क्षेत्रको मान्छेले त्यो कुरा भन्नु पर्यो नि, त्यो त कुन ठाउँको मान्छेले भनिरहेछ, कसले भनिरहेछ? त्यो जो एउटा समिति हिजो बैठक भइरहेछ नि, त्यसले निर्णय गर्छ। त्यो सीमामा जनतालाई कसरी सुविधा हुन्छ त्यो निर्णय त्यसले गर्छ। त्यो समय त्यहाँको मान्छे पनि हुनुपर्छ नि त, त्यहाँको सेन्टिमेन्ट, त्यहाँको समस्या बुझ्नुपर्छ नि। त्यसैले यो गलत हो। यो के एउटा सुन्नु भएन, एकजना नेता, काङ्ग्रेसी नेता डाक्टर शेखर कोइरालासँग मेरो भेट भएको थियो। उहाँले भन्नुभयो अहिले होइन, काठमाडौँले मधेसको त्यो बुझ्न सकेन, यो बडा दुर्भाग्यपूर्ण अवस्था, मधेसको भावना बुझ्न सकेन, उसको चाहिँ पीडा बुझ्न सकेन, धेरै टाढा छ काठमाडौँ, यो दुर्भाग्य हो, दुर्घटना हुन सक्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो अघि। यो कुराहरूमा सुधार भएन भने दुर्भाग्यपूर्ण अवस्था आउँछ के। यो खालि राजेन्द्र महतोलाई गाली गरेर यो सारा यो मुलुकको समस्या हल भइजान्छ त्यो हुँदैन के। त्यसैले यी कुराहरू बडा संवेदनशील कुराहरू हो, जान्छ।
हवस् त, यहाँले हामीलाई धेरै धेरै अमूल्य समय दिएर हाम्रो कार्यक्रममा धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि बहुत बहुत धन्यवाद, तपाईँको यो कार्यक्रमलाई पनि बहुत धन्यवाद।